आजको भिडियोमा हजुरलाई स्वागत छ।
धन्यवाद।
मैले हजुरलाई क्वेसन गर्नुपर्दा चाहिँ अहिलेको सरकार बनेको करिब 5 महिना भयो होइन, यो 5 महिनाको अवधिमा यो सरकारले के गर्न सकेको जस्तो अथवा तपाईँलाई के सेटिस्फाई हुन्छ यो सरकारको काम देख्दाखेरि?
नेपाली समाजको जे सामाजिक आर्थिक अन्तर्विरोध थियो, खास गरिकन जनयुद्धदेखि पहिलो संविधान सभा, दोस्रो संविधान सभा जसले सम्बोधन गर्न सकेको थिएन र त्यसको उपजमा जेनजी विद्रोह भएको थियो। त्यो पछिको जुन अपेक्षा छ नि, त्यो अपेक्षा अथवा वैकल्पिक रूपमा मान्छेले होइन पुरानोबाट इरिटेट भएर जसरी यो नयाँ घन्टी पार्टी भनौँ न, यसलाई जसरी भोट हालेका थिए, त्यसमा त एउटा मनसाय थियो, एउटा पुरानासँगको फ्रस्ट्रेसन थियो। मलाई लाग्छ त्यसलाई मिट हुने एउटा पनि काम गरेको मैले पाउँदिनँ। मलाई एउटा मात्रै राम्रो काम यो सरकारले गरेको सोद्धाखेरि मसँग एउटा पनि राम्रो काम गरेको जवाब छैन, म चाहिँ एउटा पनि देख्दिनँ।
ए
अब यो चाहिँ यसो हेर्दाखेरि राजनीतिक रूपमा पूर्वाग्रह जस्तो, किन यस्तो भने होला जस्तो भन्ने पनि प्रश्न आउन सक्छ। तर सुकुम्बासीदेखि सुरु भएको बालेन्द्र वीर विक्रम शाह भन्ने गरेको छु मैले, यसको यो सरकारको चाहिँ यात्रा सुकुम्बासी माथिबाट सुरु भएको यात्रा, सीमादेखि लिएर होइन जियो पोलिटिक्स पछिल्लो चरणमा आएको भू राजनैतिक रूपमा डिल, यसको डिप्लोमेसीदेखि लिएर यसको सांस्कृतिक रवैया, यसले हिँड्ने, यसले खाने, यसले बोल्ने होइन, हुँदाहुँदा त जेनजी विद्रोहलाई हाइज्याक गर्नेहरू स्वयं बालेन र सुदन गुरुङहरू हुन्।
ए
किन उनीहरूले जेनजी विद्रोह गरे त होइन नि त। म त पानी बाँड्दै थिएँ, म विद्रोही होइन भन्ने गृहमन्त्री हुनुहुन्थ्यो, हुनुहुन्छ होइन। म त जेनजी होइन, त्यस कारण आन्दोलनमा आउन पाउँदैन भन्ने बालेनजी हुनुहुन्छ। तर त्यसको जगमा त्यसलाई हाइज्याक गरेर उहाँहरू त्यहाँ पुग्नु भएको छ। अहिले केही जेनजी साथीहरू माइती घरमा, सडकमा, सिंहदरबारमा मागपत्र लिएर आन्दोलन गरेर गइरहनु भएको छ।
हजुरलाई यो सरकारको ऊ भनेको के अरे अब बिस्तारै यो जँड्यापति जस्तो अथवा श्रीमान जस्तो हुँदै गइरहेछ जस्तो लाग्छ हजुरलाई?
त्यो चाहिँ बिम्बात्मक रूपमा मैले मेटाफोर युज गरेको हो, त्योभन्दा भयानक छ। यसले त पछिल्लो चरणमा आउँदाखेरि सुकुम्बासीदेखि होइन टिओबीसम्म, यो के अरे दलाई लामाको जन्मदिनको प्रसङ्गसम्म, विद्यार्थी सङ्गठनको खारेजीको प्रसङ्गसम्म, करै करहरू, ट्याक्स नै ट्याक्ससम्म होइन, हुँदाहुँदा त बिजुलीमा ट्याक्स, शिक्षामा ट्याक्स, स्वास्थ्यमा ट्याक्ससम्म जतिवटा रवैयाहरू यसले गर्दै आएको छ, त्यो हिसाबले नेपाली समाज एउटा अँध्यारो सुरुङमा यसले लान खोजिरहेको छ। जति दिन यसको आयु बढ्दै जान्छ होइन, ठिक छ, बेनिफिट अफ the doubt तपाईँले राख्नु होला, मेरो कुरालाई आलोचना नै सम्झिनु होला, आग्रह नै सम्झिनु होला, तर यो अँध्यारो सुरुङतिरको यसको जो यात्रा छ नि, यो चाहिँ लोग्नेले पिट्ने वाला मामिलाभन्दा धेरै भयानक छ, किनकि देश सिद्धिने मामिलातिर यो जान खोजिरहेको छ।
ठिक छ, ठिक छ। जसो मैले आज भने मेरो आफ्नो पनि ओपिनियन होला पर्सनल, त्यो साइडमा राखेर म पब्लिकको ओपिनियन नै हजुरलाई सोध्छु होइन।
हजुर,
हजुर एउटा आम पब्लिकभन्दा अलिक सचेत नागरिकको रूपमा म हेर्छु हजुरलाई। यो सबै कुरा हजुरले भनिरहँदा जस्तो ट्याक्सको दायरामा मात्रै तपाईँले गर्नु भने सोसियल मिडियाहरूमा आउने कन्टेन्टहरूमा के भन्छ, ट्याक्सको दायरा फराकिलो नबनायो भने कसरी आय स्रोत बढ्छ, राज्यको आय स्रोत पनि त ट्याक्सको दायरालाई त अलिक फराकिलो बनाउनु पर्यो भन्नेवाला छ होइन। अलिकता केही कडा रूपमा प्रस्तुत नहुने हो भने चाहिँ सरकार चाहिँ कसरी चल्छ? अथवा तपाईँले के अरे भन्नुभएको विद्यार्थी राजनीतिको कुरा छ होइन, स्टुडेन्ट युनियनहरू यो खारेजी नहुँदा चाहिँ विश्वविद्यालय सुध्रिँदैन भन्ने तरिकाको तर्क छ। यी यावत तर्कहरूलाई होइन। अनि अर्को तपाईँले अझ भन्नुभयो भने यता के अरे मान्छे पक्रिँदै लिँदै ल्याउँदै छोड्दै गर्ने यो तरिका छ नि त, तपाईँको पनि तर्क होला त्यसमा केही न केही। अनि त्यो एक तरी भन्छ कि अब न्यायालयले गरे, अब पुरानाले गरे, अब त्यहाँ सबै पुराना छन्, हामीले त गरे होइन, यो नयाँले गरे होइन भन्ने तरिका। यी यावत कुराहरूमा हजुरको धारणा चाहिँ के?
मधेसमा अस्ति एउटा घटना घट्यो, प्रधानमन्त्रीले स्ट्याटस लेख्नुभयो कि सुरक्षाकर्मीले गोली चलाएर अथवा सुरक्षाकर्मीको गोलीबाट त्यहाँ चाहिँ मान्छेहरू मारिए, होइन त। बालेन्द्र शाहको स्ट्याटसमा लेखिएको छ यो कुरा, होइन। अब तपाईँ भदौ 23 र 24मा जानुहोस्,
त्यहाँ पनि सुरक्षाकर्मीको
भदौ 23मा चाहिँ सुरक्षाकर्मीबाट मान्छे मारिँदाखेरि केपी ओलीमाथि सारा पक्राउ नै गरियो।
पक्राउ नै गरियो।
त्यो घटना र यो घटनामा टेक्निकल्ली पनि होइन, प्राविधिक रूपमा पनि र घटनाको क्यारेक्टर हेर्दा फरक के छ र? त्यहाँ पनि मुभमेन्ट गरेका छन् कुनै एजेन्डाको लागि, त्यहाँ पनि मुभमेन्ट गरेका छन् एउटा। दोस्रो कुरा, त्यही घटनामा विद्यार्थी सङ्गठन तपाईँले यो पटक हेर्नु भएको छ कि छैन, त्यसैभरि विद्यार्थी सङ्गठनहरूले सद्भाव र्याली निकालेका छन्।
सबै पोलिटिकल पार्टीहरूले सद्भाव र्याली निकालेका छन्, हो कि होइन? कुनै पार्टी छुटेर सद्भाव र्यालीमा छैन नि।
छैन छैन छैन।
तर गृहमन्त्री गएर उहाँ घटनास्थलमा गएर के भन्छन्? यो पुराना पार्टीहरूले भने म टेर्दिनँ है यो घटनामा चाहिँ, म अरू पुराना पार्टीसँग वार्ता पनि गर्दिनँ भन्छ।
अनि त्यो त एउटा भाषणै खडा
यस्तो सेन्सिटिभ घटनामा सामान्य कुरा छ। साम्प्रदायिक हिंसाबाट मान्छे मरिराखेका छ, कैयौँ मान्छे घाइते भइराखेका छन्। त्यस्तो घटनामा सारा पार्टीहरू राष्ट्रिय स्वतन्त्र पार्टीले बोलाएको बैठकमा गएर सर्वदलीय रूपमा सद्भाव गर्न तयार छन्, देशैभरि सद्भाव र्याली निकाल्न तयार छन्।
गए। जस्तो कि
तर गृहमन्त्री गएर के भन्छन् त भन्दाखेरि पुराना पार्टीहरूको म भने मान्दिनँ, वडा अध्यक्षले भने मान्दिनँ। वडा अध्यक्ष को हो?
वडा अध्यक्ष त जनताको प्रतिनिधि हो, प्रतिनिधि।
जनताको। अनि गृहमन्त्री को हो त? अनि भनेपछि यस्तो भाष्यसहित होइन, यो नन पोलिटिकल ल्याङ्ग्वेज सहित जुन के अरे न्यारेसन सहित उहाँहरू जस्तै जाँदा खोज्दै हुनुहुन्छ, कुनै पनि जोड एन्ड कोनबाट भनौँ न, कुनै पनि जोड कोनबाट यसको चाहिँ अँध्यारो सुरुङभन्दा अर्को कुनै यात्रा देखिन्न। अब रह्यो कुरा शिक्षा र स्वास्थ्यको कुरा। ट्याक्स लगाउने शिक्षा र स्वास्थ्यमा हो त? कर शिक्षा र स्वास्थ्य भनेको त हावा जस्तै, हावा लिँदाखेरि चाहिँ हावा लिँदाखेरि पैसा तिर्नु नपरोस् जसरी, त्यसरी पाउनुपर्ने नैसर्गिक अधिकार हो।
खुल्ला छोडिदिनु पर्यो।
आजको संसारमा जुन यो के भन्छ नैसर्गिक अधिकार भनेर जसलाई भनिन्छ नि, के के हो त भन्ने सन्दर्भमा हिजो चाहिँ घाँस बाँस कपास भन्ने गरिन्थ्यो होइन, शिक्षा स्वास्थ्य सुरक्षा भनिन्थ्यो।
अब फराकिलो भएको छ
आज त्यसको आयाम फराकिलो भएको छ होइन, जनताको त्यो फराकिलो भएको छ नि।
अभियसली धेरै। अब त्यसमा हामीले अझै
तर जे जे जनताले अनिवार्य पाउनुपर्नेछ एज अ नागरिक, एज अ सिटिजन, त्यो कुरामा ट्याक्समाथिको ट्याक्सको चाङ लगाउने हुँदा हुँदा त पठाओ तपाईँ चढ्नुहुन्छ र यो चाहिँ राइट तपाईँ चढ्नुहुन्छ, त्यहाँ पनि तपाईँ त्यहाँ ट्याक्स तिर्नुपर्ने आयो।
त्यहाँ पनि
ट्याक्स के त्यहाँ भाडा त तिर्यो तिर्यो, त्यो भाडा तिरेर त्यो भाडाबाट हिँडे बापत भाडाबाट त्यो कम्पनीले जति रेभेन्यू निकाल्छ या प्रफिट निकाल्छ, त्यो कम्पनीसँग सरकारले लिने ट्याक्स त अलरेडी छँदैछ।
ट्याक्स पनि तिर्नुपर्छ।
किनभने कुनै पनि कम्पनीले
त्यो त उसको उसले राइडरले तिरेको ट्याक्सबाट उता उसले चाहिँ कम्पनीले ट्याक्स तिरिहाल्छ सरकारलाई।
तिरिराखेको छ, कम्पनीसँग त लिइराखेको छ होइन।
त्यो एउटा इन्डाइरेक्टली चाहिँ ट्याक्स भयो।
भनेपछि त डाइरेक्ट ट्याक्स हो नि, कम्पनीसँग त कम्पनीको प्रफिटको
अनि त्यो आम पब्लिकलाई मैले तिरेको छु जस्तो नलागेर नलागे पनि डाइरेक्ट रूपमा भए पनि इन्डाइरेक्ट गइरहेको हुन्छ होइन त, गइरहेछ।
नलागे पनि पब्लिकले तिरेकै पैसाबाट त गइरहेछ।
तर अब डाइरेक्ट अब एउटा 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 डाइरेक्ट रूपमा भनौँ सजिलो भाषामा बुझ्ने तरिकाले।
भनेपछि करै करको एकदमै हो, भनेपछि करै करको यस्तो दायरा लगेर उत्पादनमा लिएर नजाने, जनतालाई रेमिट्यान्सबाट देश चलाउन खोज्ने, रेमिट्यान्सबाट ल्याएको पैसालाई चाहिँ ट्याक्सबाट लाने, यस्तो खालको अर्थतन्त्रको चक्र भयो।
अनि अर्थमन्त्रीलाई चाहिँ के अरे एसियाकै विज्ञ अर्थशास्त्री होइन को रूपमा हेरिन्छ त। अनि यस्तो
अहिलेको अर्थमन्त्री मात्रै नजानुहोस् तपाईँ, 46 पछि टाई सुट लगाएर क्याम्ब्रिजमा, हार्वर्डमा होइन, अर्थशास्त्रमा
करिब सबैजना प्रायः जसो पिएचडी नै छन्।
भएर आएका, पिएचडी गरेर आएका होइन, चाहे तपाईँ रामशरण महतदेखिको कुरा गर्नुहोस् होइन, वा अर्थमन्त्रीसँग कुरा गर्नुहोस्, उनीहरू सबैको अर्थतन्त्रको प्रणाली हेर्दाखेरि नेपाली जनता, नेपालको चुलो, नेपाली जनताको माटो जमिनबाट नै चाहिने रहेछ अर्थशास्त्री भन्ने कुरा चाहिँ अब झन् बढी, किनकि यो मध्येमा पनि स्वर्णिम वाग्ले चाहिँ यद्यपि उनी त नयाँ त होइनन्, उनी त नयाँ होइनन्, उनी पुरानै सिसीको होइन, पुरानै बोतलको नयाँ रक्सी मात्रै हो अथवा पुरानै
म प्रकाश शरण महतदेखि अहिलेको अर्थमन्त्रीसम्म। होइन होइन, म यसमा पनि आउँछु है हजुरले।
भनेको त्यस्तो खालको उसबाट आएको संरचनाले चाहिँ के सोच्दो रहेछ त भन्दाखेरि युरोप किन युरोप भयो भनेर हेर्नु छैन आर्थिक रूपमा, अमेरिका किन अमेरिका भएको हो, अमेरिकाले आर्थिक रूपमा प्रगति गरेर अमेरिका भएको हो कि युरोपले आर्थिक रूपमा प्रगति गरेर युरोप भएको हो कि या संसार लुटेर युरोप र अमेरिका भएको भनेर हेर्नु छैन।
यो।
तर त्यहाँ एउटा लाइफ छ नि त, शनिबार र आइतबार बिदा छ होइन, 5 दिन काम गर्ने भन्ने छ त्यहाँ होइन। अब त्यसको हामी कलर फोटोकपी गर्न खोजिरहेको छौँ। हाम्रो उत्पादन प्रणाली के हो, हाम्रो देशमा मान्छे कति धेरै काम गर्नुपर्ने अवस्था छ अहिले यो देश बनाउने हो भने होइन, तर हामी त्यसको कलर फोटोकपी गर्न खोज्छौँ, जबकि ऊ कसरी त्यो आर्थिक विरासतमा पुग्यो भनेर हामीले त्यसको कुनै अर्थशास्त्रीय हिसाबले हामी त्यसको आकलन गर्दैनौँ होइन। त्यहाँ ट्याक्सको, त्यहाँ कुन कुन शीर्षकमा ट्याक्सको प्रोभिजन छ होइन, त्यो ट्याक्सबाट चाहिँ नागरिकको सुरक्षाको लागि उनीहरूले के के गरेका छन्, र त्यहाँ पनि अमेरिका जस्तो देशमा पनि भयावह चित्र, 25% भन्दा बढी मान्छेहरू होइन त्यहाँ चाहिँ अहिले पनि होमलेस किन भइराखेका छन्, हामी त्यसको बारेमा हेर्दैनौँ। हामी भारत जस्तो देशमा 30 करोडभन्दा बढी मान्छेहरू अहिले निरपेक्ष बेरोजगारीमा पुगेका छन्, निरपेक्ष बेरोजगारी 30 करोडभन्दा बढी।
भर्खरै आन्दोलन भयो यही इस्युलाई।
हामी त्यहाँबाट त्यसको विरासत हामी हेर्दैनौँ।
र हामी चाहिँ ट्याक्स, ट्याक्स र ट्याक्सबाट नेपाली समाजको अर्थतन्त्र टिट गर्नेतिर हामी जानुपर्छ।
अब अलि अगाडि हजुरले भने चाहिँ बोतल नयाँ रक्सी पुरानो होइन, यसरी जुन भन्नुभयो नि, अर्थमन्त्रीकै सवालमै भनौँ अथवा चाहिँ यो चाहिँ अहिलेको चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा चलिरहने पार्टीलाई अरू पार्टीले लगाइरहने, अरू नागरिक समाजले लगाइरहने एउटा ब्लेम पनि छ होइन। जस्तै कि हरेक पार्टी जोसुकै खुले पनि नागरिक त नयाँ ल्याउने होइन, यही देशका नागरिकहरू जोइन हुने हो होइन। अनि यदि जोइन भए मान्छे चाहिँ खराब भन्नुहुन्छ भने चाहिँ जस्तै उहाँ पनि अब पुरानो पार्टीहरूमा अवसर नपाएका अथवा चाहिँ उनीहरूले चाहिँ काम गर्न, सही काम गर्न चाहँदा पनि काम गर्न नपाएका मान्छे हुन् भन्ने खालको तर्क छ नि त उहाँहरूको त।
ठिकै छ त, मतलब नागरिकहरूलाई त हामीले किन दोष दिने र? नेपालमा जनताले त आन्दोलन गर्नेहरूलाई गर्दाखेरि आन्दोलन गर्नेलाई साथ दिएका छन्, चुनावमा नयाँ गर्छु भन्ने जो जो आउँछन् नयाँ भनेर चुपचापै भोट हालिरहेछन् नि।
त्यसलाई पनि गरेका छन्।
जनताको तर्फबाट मिस्टेक भएको मेरो कुरा छैन।
अनि तपाईँहरू जस्तो आलोचना गर्नेलाई पनि साथ दिइरहेछन् नि।
हामी चाहिँ, म आफू पर्सनल्ली या हामीले जुन राजनैतिक आन्दोलन चलाइराखेका छौँ, हामी आलोचनाको चाङमा मात्रै छैनौँ होइन, हामी आलोचनाको चाङमा मात्रै छैनौँ। हामीले नेपालको लोकतान्त्रिक आन्दोलन भन्नुहोस् या नेपालको गणतन्त्रको आन्दोलन भन्नुहोस्, 20औं वर्षसम्म होइन, त्यसमा राजनैतिक रूपमा, सांस्कृतिक रूपमा नेपालको समाजको परिवर्तनको निम्ति अथाह रूपमा सङ्घर्ष गर्ने पङ्क्ति पार्टी लिएर हामी यहाँसम्म आएको हौँ। र अहिले पनि हामी नयाँ पोलिटिकल इनिसिएसनमै छौँ हामी। यसको बारेमा त हामी छलफल गरौँला पछि होइन।
ए हुन्छ।
व्यक्तिगत रूपमा म व्यक्तिगत रूपमा बसिराखेको छैन तपाईँसँग होइन। मसँग पार्टी छ, मसँग वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी भन्ने छ, हामी सँगै छौँ होइन।
नाम भन्नु मिल्छ? ए हाम्रो आहुतिजीले
हजुर हजुर, हामी सँगै छौँ होइन, हामी पार्टीमा छौँ, हामी त्यहाँ काम गरिराखेका छौँ हामीले होइन।
नेतृत्व गर्ने।
अब अहिले तपाईँले सोध्नुभयो भने आकार कत्रो छ त्यो एउटा कुरा भयो होइन।
आकार फरक हो, अहिलेको पार्टीको आकार पनि के थियो भन्ने कुरा हुन्छ नि।
तर हाम्रोमा चाहिँ उत्पादनमा नजोडिएका हाम्रो पार्टीमा कुनै पनि मेम्बरहरू छैन
ए उत्पादन।
उत्पादनमा नजोडिएका होइन। भनेको नेपालको राजनीतिमा एउटा ल्याप्सेस थियो, चाहे कम्युनिस्टहरूले गरेको चाहे लोक प्रजातान्त्रिक भनिनेहरूले गरेकोमा, त्यसमा उत्पादनको च्याप्टर छुटेको थियो। हामीले त्यसलाई चाहिँ अहिले सुरु गरेका छौँ।
ए
र पार्टी, व्यक्ति र सोसाइटी सबै आत्मनिर्भरताको यात्रामा जानुपर्छ र त्यो आत्मनिर्भरताको लागि चाहिँ उत्पादन कम्पलसरी चिज हो भनेर हामी त्यसमा लागिरहेको छौँ।
सँग जमिन अथवा चाहिँ उद्योगसँग जोडिनुपर्छ।
जमिन मात्रै होइन, उत्पादनको सबै आयामहरू, उत्पादन भनिसकेपछि जमिन देखि लिएर आइटीसम्म होइन, सेवादेखि लिएर निर्माणसम्म होइन, उत्पादनका र मेटेरियल्सदेखि लिएर चाहिँ उपभोक्तासम्म, यो सबै जुन चक्र छ त्यो चक्रमा चाहिँ काम गर्नुपर्छ भनेर लागिरहेको छ हामी।
जमिन होला, IT अहिले नयाँ सेवादेखि सबै। हस्, धन्यवाद हजुरलाई समय र संवादको लागि।
हजुर तपाईँलाई पनि धेरै धेरै धन्यवाद।